त्यो गर्नुभन्दा पहिला मैले तपाईँहरूलाई हैन धेरै विद्यार्थीहरूलाई मैले धेरै टास्कहरू दिएको थिएँ। के को सन्दर्भ भन्दाखेरि सुन्नुहोस् त, यो ठ्याक्कै यो अन्तर्राष्ट्रिय सङ्घ संस्था मैले सकाएको थिएँ। अन्तर्राष्ट्रिय सङ्घ संस्था पनि एउटा क्लास बाँकी छ गाइस, एउटा क्लास बाँकी छ। त्यसमा हामीले केही कुराहरू गर्न बाँकी छ। म त्यो पनि क्लास तपाईँलाई कुनै दिन गराइदिन्छु म। अनि तपाईँले के बुझ्ने भन्दाखेरि ल अहिले म तपाईँलाई कमसेकम 50 क्वेसन सोध्छु है त। ल 50 क्वेसन सोध्छु, गेट रेडी गाइज। अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्बन्धित जति पनि कुराहरू छ नि, म 50 क्वेसन सोध्छु है त। सो तपाईँहरू मजाले जवाब दिनुहोस्। ल मजाले जवाब दिने सबजना, everybody guys, everybody means everybody हुन्छ है। 50 क्वेसन सोध्छु पहिला। ल सो गेट रेडी गाइज। ल पहिलो क्वेसन के छ भन्दाखेरि यो युएनओ को आदर्श वाक्य के हो? ल युएनओ को आदर्श वाक्य के हो गाइज? ल छिटो कमेन्टमा लेख्नु छिटो एभ्रीबडी। ल कमेन्टमा लेखौँ त, what is the वाक्य, what is the motto of UNO? ल कमेन्टमा सुई सुई लेखौँ। ल पढ्नु भएको छ, लेख्नु भएको छ कि मात्रै डायलग दिनुभएको छ? It's your world, good, it's your world. So ध्यान दिने यसमा। जसलाई आउँदैन त्यो गएर फेरि पनि भिडियोहरू हेर्ने, जसलाई आउँदैन त्यो फेरि पनि भिडियोहरू गएर हेर्ने। सो एकजनाले सही भन्नु, सुजाता शाह कि के नाम भन्नुभएको छ नानीले होइन, शिवानी ठकुरी, सुजाता शाह। ल ठिक छ। त्यसपछि नेक्स्ट, ल मलाई भन्नुहोस् त युएनओको झन्डा होइन, युएनओको झन्डा कहिले स्वीकृति भएर लागू कहिले भएको हो? युएनओको झन्डा स्वीकृति कहिले भएर लागू चाहिँ कहिले भएको? ल दुईटै डेट भन्नुहोस्, एउटैमा दुईटै डेट लेख्नुहोस्। युएनओको झन्डा कहिले स्वीकृति भएर लागू कहिले भयो? दुईटै डेट भन्नुहोस् त प्लिज। युएनओको झन्डा स्वीकृति कहिले भयो एन्ड लागू कहिले भयो? 2 46 डिसेम्बर 46, नो नो यसरी होइन, फुल डेट प्लिज, रिल्याक्स गरेर लेख्नुहोस्। Get relax and write down there. 46 47 यसरी नलेखौँ है त, पुरा डेट लेख्नुहोस् त, पुरा डेट, पुरा डेट प्लिज। ल छिटो। 1900 हेर्नुहोस्, 1946 डिसेम्बर 7 मा स्वीकृति भएर 47 अक्टोबर 20 मा लागू भएको। ल त्यस पछाडि मलाई भन्नुहोस् त युएनओको विश्वविद्यालय कहाँ छ? युएनओको विश्वविद्यालय कहाँ छ? युएनओको विश्वविद्यालय कहाँ छ गाइज? युएनओको विश्वविद्यालय कहाँ छ गाइज? न्युयोर्क सिटी न पाउँछ, ठिक छ, म सुनिहालेँ त। ल न्युयोर्क छ। अनि जापानको टोकियो छ नि, तिमीहरू सायद यो क्लास लिएको छैन क्या? ए यो भिडियो त छैन है, यो भिडियोको आवाज बिग्रेर होइन, यो फर्स्ट क्लासको चाहिँ भिडियो मैले हाल्न पाएको थिएन। हो कुरा त्यही हो गाइस, यो लिनु भएको छैन? सुन्नु न, जसरी के गरिदिनु पर्यो, यो भिडियोलाई राखिदिनु, किनभने फेरि यस्तो हुन्छ कि त्यो चाहिँ छैन कि त्यसमा राम्रो, त्यो भिडियोमा होइन फर्स्ट क्लासको थिएन नि आवाज राम्रो, त्यो कहाँ उडाइदिएको कि छ? ल हुन्छ, यो म क्लास पछि विचार गरिदिन्छु है त। ल मलाई भन्नुहोस् त, तपाईँको नेपाल होइन युएनओको सदस्यताको लागि आवेदन कहिले दिएको थियो? नेपाल युएनओको सदस्यताको लागि आवेदन गाइस, नेपाल युएनओको सदस्यताको लागि आवेदन कहिले दिएको थियो? नेपाल युएनओको सदस्यताको लागि आवेदन कहिले दिएको थियो होला गाइस? नेपाल युएनओको सदस्यताको लागि आवेदन
1949 फरवरी 13।
1949 फेब्रुअरी 13, नाइस। 1949 फेब्रुअरी 13, जसलाई आउँछ त्यो बोल्दा पनि भयो गाइस। 1949 फेब्रुअरी 13, सक्दो कमेन्टमा लेख्नुहोस् है त, 1949 फेब्रुअरी 13। र त्यो साथीहरू जसलाई यो सोधेको क्वेसनहरू आइरहेको छैन नि, हो त्यो मजाले मेहनत गर्ने, आफूमा दिमाग कम लगाउने, मेहनत बढी गर्ने, किनभने धेरै पढेर हुँदैन कि, जति पढ्नु त्यो राख्न सक्नु पर्यो, that is the main thing. ल अब यहाँ हेर्नुहोस् त, त्यस पछाडि मलाई तपाईँहरूले के भनिदिनु पर्यो भन्दाखेरि युएनओमा जम्मा पर्यवेक्षक राष्ट्र कतिवटा छ? पर्यवेक्षक राष्ट्र कतिवटा छ? युएनओमा जम्मा पर्यवेक्षक राष्ट्र कतिवटा छ गाइस? युएनओमा जम्मा पर्यवेक्षक राष्ट्र कतिवटा छ? ले दुईटा छ गाइस, दुईवटा छ। Holy See and state of Palestine होइन, होली सी र अर्को भनेको के त भन्दाखेरि स्टेट अफ प्यालेस्टिन, एकदम इम्पोर्टेन्टहरूलाई सम्झिने है त। ल त्यसपछि अर्को मलाई भन्नुहोस् तपाईँहरू, यो महासभाको होइन, महासभाको बैठक कति कति वर्षको अन्तरालमा हुन्छ? महासभाको जुन बैठक छ त्यो तपाईँ कति कति वर्षको अन्तरालमा हुन्छ? ल त्यो भन्नुहोस्। महासभाको जुन बैठक छ कति कति वर्षको अन्तरालमा हुन्छ? दुई दुई वर्ष, दुई दुई वर्ष, दुई दुई वर्ष। सरासर गलत है, सरासर गलत जवाब है। 2 2 2 wrong wrong guys, 1 1 1 1 1 1 1।
त्यो प्रत्येक वर्ष हुन्छ नि त गाइस। महासभाको जुन बैठक छ, त्यो तपाईँको प्रत्येक वर्ष हुन्छ। ल, युएनओको बजेटमा योगदान गर्ने सातवटा देशको समूहलाई के भनिन्छ? सातवटा देशको समूहलाई, युएनओको बजेटमा योगदान गर्ने सातवटा देशको समूहलाई के भनिन्छ गाइस? युएनओको बजेटमा योगदान गर्ने सातवटा देशको समूहलाई के भनिन्छ? Big seven. Okay guys, big seven है। सो कपी त उल्टाउनु भएको छैन नि गाइस? कपी पल्टाएर नभनौँ है, एकदम जति आउँछ त्यति मजाले भन्ने, आएन भने मजाले सुन्ने। Big seven, nice, big seven भनिन्छ, एकदम राम्रो। त्यस पछाडि मलाई भन्नुहोस् त कि युएनओको बजेटमा सबभन्दा बढी योगदान गर्ने देश कुन हो? युएनओको बजेटमा सबभन्दा बढी योगदान गर्ने देश, युएनओको बजेटमा सबभन्दा बढी अमेरिका। कति पर्सेन्ट गाइस? अमेरिका कति पर्सेन्ट? अमेरिका कति पर्सेन्ट? अमेरिका is right हुन्छ, no doubt at all, but how much प्रतिशत? How much percentage, guys? Percentage, percentage please.
22%।
22%, wow, 22%। यदि यो क्वेसनको जवाब तपाईँले आफ्नो मनले आइरहेको छ, मतलब तपाईँ फिल गर्नुहोस्, you guys are एकदम स्मार्ट के। ल, सो नेक्स्ट मलाई तपाईँहरूले के भनिदिनु पर्यो भन्दाखेरि यो महासभाको बैठकलाई सम्बोधन गर्ने पहिलो नेपालीको नाम के हो? महासभाको बैठकलाई सम्बोधन गर्ने पहिलो नेपालीको नाम भन्नुहोस्। महासभाको बैठकलाई सम्बोधन गर्ने पहिलो नेपाली। चुडा प्रसाद शर्मा, सरासर गलत जवाब है। Suhani Singh Rajput is wrong. BP Koirala, wow, nice. BP Koirala is right. BP Koirala is right. ल, मलाई तपाईँले भन्नुहोस् त, नेपाल तपाईँको महासभाको बैठकमा कहिलेदेखि सहभागी हुन थाल्यो? कब से ये हादसा कब हुआ?
1956 एडी।
1956 एडी, wow, good. हो, दिमाग लगाएको पढेको साथीलाई योहरू हुन्छ, तर त्यसरी हावालाई हुँदैन योहरू। यसको लागि मजाले सुनेको हुनु पर्यो क्लासहरू, मजाले त्यो रेकर्डेड भिडियोहरूलाई मजाले फुल इन्जोयमा है, कानमा यस्तो के तपाईँहरू के गर्नु पर्यो भन्दाखेरि जति पनि भिडियोजहरू छ नि, त्यसलाई मजाले कानमा इयरफोन लगाउने अनि मजाले सुन्ने होइन, मेरो मिठो आवाजहरूलाई त्यहाँ इन्जोय गर्ने। होइन, ठिक छ, कहिलेकाहीँ मस्ती पनि गर्नुपर्छ होइन भने बार जवानीमा समस्या हुन्छ यिनीहरूलाई। ओके गाइस, सो 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। ओके गाइस, ल अब मलाई तपाईँहरूले के भनिदिनु पर्यो भन्दाखेरि यो सुरक्षा परिषदमा जम्मा देश कतिवटा गाइज? सुरक्षा परिषदमा जम्मा देश कतिवटा? सुरक्षा परिषदमा जम्मा देश कितना?
15 वटा।
15वटा। ओके, 15वटा देश है। यसमा तपाईँको होइन सुरक्षा परिषदमा 5वटा देश भनेको जसलाई हामी एबिसी फ्राई भन्छौँ, यिनीहरूसँग एउटा विशेष प्रकारको पावर छ। त्यो पावरलाई हामी के भन्छौँ त? त्यो पावरलाई के भन्छौँ? Veto power. Wow, that's very cool guys, veto power. ल, डबल भिटो प्रयोग गर्ने देश कुन हो गाइज? डबल भिटो प्रयोग गर्ने देश, डबल भिटो प्रयोग गर्ने देश, डबल भिटो प्रयोग गर्ने देश guys, double veto Russia. Okay, रुस, रसिया, रसिया। ओके, त्यस पछाडि मलाई तपाईँले के भन्नु पर्यो भन्दाखेरि कि सार्क राष्ट्रबाट कुन कुन तीनटा देश छ जसले तपाईँको अस्थायी सदस्य राष्ट्र हुन सकेको छैन? सार्कबाट त्यो तीनटा देशको नाम। एमबिए, वाओ, कम बोल भाइ, ज्यादा मत बोल, ज्यादा बोलने के लिए हम है यहाँ पे, एकदम शर्टकट बोल्ने। MBA, okay, I can understand, I can understand guys. So MBA, that's very cool guys है। र यो अस्थायी सदस्य राष्ट्रको पदावधि कति वर्ष हुन्छ गाइज? अस्थायी सदस्य राष्ट्रको पदावधि कति वर्ष हुन्छ? पदावधि कति समय हुन्छ गाइज? 2-2 वर्ष। वाओ, 2-2 वर्ष, 2-2 वर्ष। होइन, यो नानीको ठिक छ। ओके, 2-2 वर्ष। उषा कामती होइन, त्यस पछाडि तपाईँको सुहानी, सबको ठिक छ। दुई तिनजनाको एकदम राम्रो छ गाइज। ओके, ल त्यस पछाडि मलाई तपाईँहरूले के भनिदिनु पर्यो भन्दाखेरि यो तपाईँको होइन सुरक्षा परिषदको जुन तपाईँको एबिसी फ्राई छ नि गाइज, यिनीहरूको पदावधि कति वर्ष छ गाइज? यो पाँचवटा देशको पदावधि कति वर्ष? यी पाँचवटा देशको पदावधि गाइज प्लिज। एक एक वर्ष। वाओ, क्या स्टडी है ये, इसको इनाम दो। ले, गलत छ, सब गलत छ। ल ल, कौन बताएगा भाइ?
जो बताए उसको इनाम मिलेगा अभी के अभी, अभी के अभी।
सर, स्थायी देशको?
5 वर्षको।
अनलिमिटेड।
Very wrong.
Unlimited.
एक सरासर गलत जवाब हो आपका। बताओ, एनीबडी? एनीबडी, एनीबडी मिन्स कोई भी। 4, it's wrong. 3 वर्ष sir, it's wrong. Unlimited. Shivani Thakuri, wow wow, but how? राम्रो छ नानी। हो, यस्तो हो क्या विद्यार्थी भनेको यसरी होइन, मजाले सुनेको हुनु पर्यो है कुराहरूलाई। यिनीहरू त स्थायी देशहरू छ नि त है, पर्मानेन्ट सिट पाएका देशहरूलाई त पदार्थ अनलिमिटेड हुन्छ नि। जब तक सङ्गठन रहेगा तब तक वो रहेगा पर्मानेन्ट, that is permanent. ABC प्राय है त। ल, आर्थिक तथा सामाजिक परिषदमा जम्मा देश कतिवटा? जम्मा देश इकोसोकमा जम्मा देश कतिवटा? आर्थिक तथा सामाजिक परिषदमा जम्मा देशको सङ्ख्या 54, 54। त्यो मध्येबाट ल्याटिन अमेरिकाबाट कति देशको छनौट हुन्छ गाइस? ल्याटिन अमेरिकाबाट कति देशको सेलेक्सन हुन्छ? ल्याटिन अमेरिकाबाट कितना देश, कितना ल्याटिन अमेरिका गाइस? छिटो, ल्याटिन अमेरिकाबाट कितना, कति? 10, 10, 10।
10।
वाउ, 10, गुड। त्यस पछाडि मलाई तपाईँले के भन्नु पर्यो भन्दाखेरि आर्थिक तथा सामाजिक परिषदमा नेपालले कति पटक सदस्यता पाएका छन् त? इकोसोकमा नेपालले सदस्यता कतिवटा पाएको छ? कति पटक? कितना पटक, कितने बार? नेपाल, नेपाल गाइस, नेपाल गाइस, 15 बार। अरे भाइ साहब, हाँ, बढ़ाओ बढ़ाओ बढ़ाओ, दो तीन से आगे बढ़, तीन से आगे बढ़, तीन से तीनमा एक जोड त नानी कति हुन्छ? जल्दी जोड, तीनमा एक। ब्रेन गाइस, 4। ए तेरी के भाला बाट कोनो ब्रेन भ्याल। ओके, ल, मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्रमा धाराको सङ्ख्या कतिवटा गाइस? मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्रमा धाराको सङ्ख्या गाइस, मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्रमा धाराको सङ्ख्या कति छ गाइस? धाराको सङ्ख्या गाइस, एनीबडी, एनीबडी?
30।
धाराको सङ्ख्या।
30 वटा।
Okay, 30 is the right guys, not 13 के। सो 13 और 30 में फर्क है भाई। 30, 30, 30 is the right answer. Okay, ल यो भन त कसले भन्छ? मानव तथा जीव समूह नामक कार्यक्रम, मानव तथा जीव समूह नामक कार्यक्रम चलाउने सङ्गठनको नाम भन्नुहोस्। मानव तथा जीव समूह नामक कार्यक्रम चलाउने सङ्गठनको नाम भन्नुहोस् त। मानव तथा जीव समूह नामक कार्यक्रम चलाउने सङ्गठन। ल, सङ्गठनको नाम भन। FAO, ILO, Sujata Singh ILO, Suhani Singh FAO and कोही और आओ जिसको सही सही पता। आईएलओ नहीं,
भर्खर त हालिए गया।
संस्था अन्तर्गतै एउटा छ गाइस, त्यो विशिष्टीकृत संस्था अन्तर्गत नै एउटा छ। बताओ जल्दी। जल्दी, अबे जल्दी बोल, मुझे पनवेल निकलना है, जल्दी बोल। UNWTO, it's wrong, once again wrong guys. Okay, कौन है वो? जल्दी। नोबडी? मुझे ही बोलना पड़ेगा कुछ। अबे साइड में चैट जीपीटी से भाई खोज, दिमाग लगा, कुछ कर। हैं? चले, UNESCO, UNESCO। ल ल सुन्नुहोस्, यो क्वेसन जसले जवाब दिन्छ नि त्यसलाई 100 रुपियाँको रिचार्ज पठाउँछु अभी के अभी, मतलब अभी के अभी। जल्दी कर। नेपाल युएनओमा सदस्यता पाउनु पूर्व तीनवटा सङ्गठनमा सदस्यता पाएका थिए, त्यो तिनटै सङ्गठनको नाम भन्नुहोस् छिटो। तपाईँसँग टाइम छ 40 सेकेन्ड। तीन सङ्गठनका नाम बताओ। नेपाल युएनओमा सदस्यता पाउनु पूर्व सदस्यता पाएको सङ्गठन। सर, सर, प्राइज है भाइ, त्यतिकै आसानीले मिल्छ त नि प्राइज। प्राइज पाउनलाई त मेहनत गर्नु पर्यो गाइस, एक्स्ट्रा पढ्नु पर्यो थोरै। जल्दी जल्दी बोलो। श्रीलङ्का, भुटान। ए बे बच्चा, क्वेसन समझ पहिला त क्वेसन। शिवानी ठकुरी, मेरो प्यारी नानी, पहिला क्वेसन सम्झिने के। क्वेसन के हो भन्दाखेरि नेपाल जब नेपाल युएनमा सदस्यता पाएको छ नि 1955 डिसेम्बर 14मा हो, यसमा सदस्यता पाउनु पूर्व नेपाल कति देशमा, मतलब कुन कुन सङ्गठनमा नेपालले योभन्दा पहिला नै सदस्यता पाइसकेको छ? मतलब युएनओमा सदस्यता, टाइम खतम भाइ, युनेस्को, WHO. भाइ टाइम देख, लड़की ने जवाब तो दिया है भाई, उसका नाम बताओ मुझे। जियोमी के के नाम छ? नाम के आफ्नो नाम भन, रियल नाम। यो नानीले ठिक भनेको छ होइन, टाइमभन्दा बाहिरमा भन्नुभएको शिवानी, ए सुहानी सिंह भनेको कुन? अब दो सुहानी है भाइ, कौन वाली हो तुम? दूसरा
गोपाल फुल।
हो भनेपछि म बुझिहाल्छु ठ्याक्कै। ए ओके, ती पनि छौ, चलिए ठिक ठिकै छ। सुहानी सिंह त्यो मर्निङमा आउने नानी तिमी होइन? ठिक ठिक ठिक। ल तिम्रो एन्सर त ठिक छ होइन। ल तिमी इन्स्टिच्युटमा अब तिमी त फिजिकलकै विद्यार्थी हो होइन, इन्स्टिच्युटमा आउने अनि रिचार्ज आफ्नो लिएर जाने है त। ल सो नाइस, एन्सर राम्रो छ गाइस है। सो एफएओ भयो तपाईँको होइन, त्यस पछाडि तपाईँको WHO होइन। ल अब यो सङ्गठनको नाम तपाईँले कमेन्टमा राख्नु पर्यो है त, म त्यहाँ राख्छु। अनि एउटा फाओ त भइहाल्यो, एफएओ त फाओ भयो, WHO भइहाल्यो तपाईँको होइन। तपाईँको त्यस पछाडि तपाईँको युनेस्को पनि छ एउटा होइन। So UNESCO, FAO and WHO, so त्यो तिनवटाले मजाले सम्झिने। 20 भयो, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। चलिए अब अर्को क्वेसनमा जाउँ है त। ल मलाई भन्नुहोस् तपाईँहरू, यो युएनओको न्यायाधीशको पदावधि कति वर्ष हुन्छ गाइज? न्यायाधीशको पदावधि कति वर्ष हुन्छ? युएनओको न्यायाधीशको पदावधि कति वर्ष हुन्छ गाइज? छिटो, युएनओको न्यायाधीशको पदावधि कति वर्ष हुन्छ? युएनओको न्यायाधीशको पदावधि कति वर्ष? वा हो, 9 वर्ष, 9 इयर्स, 9 इयर्स है। त्यस पछाडि मलाई त भन्नुहोस् त, यो आइसिजे को प्रधान कार्यालय कहाँ छ guys? Where is the headquarter of ICJ guys? So where is the headquarter of ICJ? ICJ को प्रधान कार्यालय कहाँ छ गाइज? छिटो, Where is the headquarter? Netherland, Sujata Shah, wow, नेदरल्यान्डको हेगमा छ है। सो न्युयोर्कभन्दा बाहिर सङ्गठनको तपाईँको प्रधान कार्यालय कसैको छ भन्दाखेरि त आइसिजे गाइज। सो न्यायाधीश भनेको 9 इयर्सको है, एकदम राम्रो दामी। यो तपाईँको just tell me the name of that organ which is inactive right now. Nowadays that organ is inactive. त्यो सङ्गठनको नाम भन्नुहोस्। जिम्मा जमानी परिषद, आइवा, जिम्मा जमानी परिषद, जिम्मा जमानी परिषद भनेको this is inactive organ of UNO है। सो यो भनेको इनएक्टिभ अर्गन भयो तपाईँको ठ्याक्कै। अनि सुन्नु न, तपाईँहरू आफ्नो रियल नामबाट आउने के, आफ्नो जुन रियल नाम छ होइन, के नाम छ, जसरी कसैको नाम केही मनमा आएन भने गुरुकुल लेखेर ल्याउनु होला आफ्नो नाममा। जतिखेर त्यो गर्नुहुन्छ नि त्यहाँ गुरुकुल लेखिदिनु होला, भोलि बुझिहाल्छु यो हाम्रै हो, ये हमारै बच्चा है, पता चल्ता है भाइ। ल ल ल ठिक छ। त्यसो भए मलाई भन्नु, this is the inactive organ of UNO. And मलाई भन्नुहोस् त, जसरी युएनओको हालको महासचिव एन्टोनियो गुटेरस कुन देशका नागरिक? युएनओको हालको महासचिव एन्टोनियो गुटेरस कुन देशका नागरिक हुन्? जल्दी जल्दी फरमाए। Portugal, Portugal, that's very cool. ल मलाई भन्नुहोस् त, युएनओले नोबेल प्राइज कहिले पाएका थिए गाइज? युएनओले नोबेल प्राइज कहिले पाएका थिए? 2012। तँ पनि पर्कने अरू खालि गफ पर्काने गर्दा मार्बो चाटो दिँदैन मरिगयो। अध्ययन अध्ययन अध्ययन, फोकस। ल सो युएनओ नोबेल प्राइज कहिले पाएको थिए guys? Anybody? Portugal, 1960। Wrong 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 wrong. जल्दी बताओ, जल्दी बताओ। ल ए नआउनुको विशेष कारण मैले लेखाएको छु नि क्या, तर यस्तो के म जुन कुरा लेखाउँछु त्यो मात्रै पढाइ होइन नि, अब पनि मेहनत गर्नुपर्छ नि केही कुराहरूमा। तर कोही बात नहीं भाइ, जरुरी छैन कि सब कुरा तपाईँलाई आउनै पर्छ, कहीँ लिखा नहीं है भाइ। चलिए 2001, 2001 एडीमा। ल त्यस पछाडि मलाई तपाईँहरूले के भनिदिनु पर्यो भन्दाखेरि युएनओले अफ्रिका वर्ष कहिले मनाएका थिए? अफ्रिका वर्ष, युएनओले अफ्रिका वर्ष कहिले मनाएका थिए? युएनओले अफ्रिका वर्ष 1969, 1960 एडीमा युएनओले अफ्रिका वर्ष मनाएका थिए। 1960मा युएनओले अफ्रिका वर्ष मनाएका थिए। ओके, मलाई भन्नुहोस् त, युएनओले कोदो वर्ष के भनेको थियो? मिलेट, कोदो वर्ष। युएनओले कोदो वर्ष के मनाएका थिए? 2023। वाउ, 2023मा कोदो वर्ष मनाएका थिए। ल मलाई भन्नु त, युएनओले जनवरी 26मा कुन दिवस मनाएका थिए? जनवरी 26, जनवरी 26मा। ल भन्नुहोस्, जनवरी 26 भन्सार होइन, भन्सार, विश्व भन्सार दिवस थियो नि त, वर्ल्ड कस्टम अर्गनाइजेसन होइन, विश्व भन्सार दिवस। ल मलाई भन्नु त, डब्लुसिओको प्रधान कार्यालय कहाँ छ guys? Where is the headquarter of WCO? Where is the headquarter of WCO? World Custom Organization को प्रधान कार्यालय कहाँ छ? वर्ल्ड कस्टम अर्गनाइजेसनको प्रधान कार्यालय कहाँ छ? वर्ल्ड कस्टम अर्गनाइजेसनको प्रधान कार्यालय कहाँ छ? छिटो नेपालीमा भन्नु न सर। वर्ल्ड कस्टम अर्गनाइजेसनको, वर्ल्ड कस्टम अर्गनाइजेसनको त्यही त भयो होइन, शरणार्थीसँग सम्बन्धित सङ्गठन भयो यो। शरणार्थी, नो नो, शरणार्थी भन्दा पनि तपाईँको यो कस्टम भन्दाखेरि कस्तो भन्दा बुझ्ने भन्दाखेरि वर्ल्ड कस्टम अर्गनाइजेसनलाई यसरी बुझ्ने, भन्सार, भन्सारसँग सम्बन्धित। ल तपाईँहरूलाई म आज एउटा सुन्नुहोस्, तपाईँहरूलाई एउटा म भिडियो हालिदिन्छु आज, त्यसमा तपाईँको एकदम हेभी ट्रिक छ। कुन सङ्गठनको प्रधान कार्यालय कहाँ छ, कुन सङ्गठनको प्रधान कार्यालय कहाँ छ। कमसेकम तपाईँ 80वटा सङ्गठनको प्रधान कार्यालय 10 मिनटमा बुझिहाल्नुहुन्छ गाइज। इन 10 मिनट तपाईँ 80वटा सङ्गठनको प्रधान कार्यालय चुटकी बजाएर आप समझ जाएंगे। बेल्जियमको ब्रसेल्स, वाउ। सो बेल्जियमको Brussels is the right answer guys. बेल्जियमको Brussels, बेल्जियमको Brussels is the right answer. बेल्जियमको Brussels भनेको यसको सही जवाब हुन्छ गाइज, सो दिमागमा राख्ने। ल मलाई भन्नुहोस् त, यो सार्कको वाडा पत्रमा जम्मा कतिवटा गाइज? सार्कको वाडा पत्रमा जम्मा धारा, सार्कको वाडा पत्रमा जम्मा धाराको सङ्ख्या कतिवटा? सार्कको वाडा पत्रमा जम्मा धाराको सङ्ख्या कतिवटा? 12 होइन गाइज, 10 हो। सार्कको वाडा पत्रमा 10वटा धारा छ, सामाजिक वाडा पत्रमा 12वटा छ है त। ल त्यस पछाडि ठिकै छ, अध्ययन गर्नुहोस्। यो सार्क अवार्डको राशि कति छ गाइज? सार्क अवार्डको राशि कति छ? What is the राशि अफ SAARC award? What is the राशि प्राइस? 25 किलोमिटर ए 25K good US dollar. यो कुराहरू याद रहन्छ भने भइहाल्यो नि यार, धेरै ज्ञानी हुनु परेन के। यदि तपाईँले यसरी याद छ, यसरी सोधिरहेको छ, यसरी जवाब दिइराख्नु भएको छ, you guys are very legend guys. तर जसलाई आइरहेको छैन त्यो धेरै अध्ययन गर्नुहोस्, घरमा गएर पढ्नुहोस्। यहाँ त्यो जसरी होइन सर म बुझिहाल्छु होइन, ठिक छ, तर आइरहेको छैन भने कतिजना आउनुहुन्छ कि सर यो क्वेसनहरू सोधेको मलाई केही पनि आउँदैन, कतिजना आउनुहुन्छ? जस्ट कमेन्टमा लेख्नुहोस् त, यस मतलब यस लेख्नुहोस् कि मैले लेखाएको, मैले यो सोधेको कुराहरू कतिजना आइरहेको छैन। त्यहाँले कमेन्टमा यस लेख्नुहोस् त नआउनेहरू कि सर केही पनि आइरहेको छैन सर, सुनि मात्रै रहेको छु। कौन हो? होइन है? ए शम्भु मण्डल। अनि शम्भु भाइ, ल म आफ्नो क्लास तिमीसँग कुरा गर्छु है त, त्यसो भए म तिमीलाई के बाटो हेराउँछु अहिले। ल यो एकजना भाइलाई के गाह्रो छ, ल अगाडि अगाडि अगाडि। बहिनीहरूलाई के छ अवस्था? ल बहिनीहरू स्मार्टै हुन्छ, पढिहाल्छ कि। अरे उषा कामती, तिमीले जवाब दिइरहेको छौ नानी, ठिक छ। म आफ्टर क्लास म तिमीलाई केही आइडिया दिन्छु, अहिले पनि एउटा कुनै विचार राख्छु म। ल यहाँ हेर्नुहोस् त, सार्क अवार्डलाई तपाईँले यसरी सम्झिने, 25K US dollar तपाईँले टक्क बुझ्ने, त्यो कुराहरूमा टाइम दिने कि पढेपछि हुन्छ त नि, डायलग मारेर थोरै हुन्छ त गाइज। डायलग मार्नु छ भने त म छँदैछु त। 34, 35, 36, 37, 38, 39, 40। ल मलाई तपाईँहरूले के भनिदिनु पर्यो भन्दाखेरि यो सार्कको हालको महासचिव गोलाम सरवार कतियो महासचिव हुन्? सार्कको हालको महासचिव गोलाम सरवार कतियो महासचिव हुन्? 15। वाउ, ल 15 है त। त्यो अध्ययन गर्ने त्यो कुराहरूलाई। यो कुरा 18 त नभन न भाइ, 18वटा छँदै छैन त नि, 15वटा मात्रै छ। ल 15 भन्ने है त। यसको मतलब तपाईँहरूले मैले भनेको कुराहरू सिरियस लिनुभएको छैन। सुन्नुहोस्, जो नयाँ साथी हुनुहुन्छ उहाँहरूले के गर्ने भन्दाखेरि अन्तर्राष्ट्रिय सङ्घ संस्थाको जम्मा तपाईँको 9वटा भिडियो छ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाको जम्मा 9वटा भिडियो छ। तपाईँले लोकसेवा गुरुकुलमा जाने, लोकसेवा गुरुकुल युट्युब च्यानलमा टक्क जाने मजाले, अनि त्यहाँ टक्क हेर्ने त्यो 9वटै भिडियो, अनि त्यसलाई मजाले हेर्ने, मजाले प्रेसर लिएर होइन, रिल्याक्स तरिकाले हेर्ने, मजाले हेर्ने। अनि यस्तो क्वेसनहरू तपाईँको हावा लाग्छ, त्यो तपाईँले इजी फिल हुन्छ, किनभने त्यो लगभग यस्तै तपाईँ पाउनुहुन्छ। र त्यहीबाट तपाईँले म अब भन्छु, एउटा अर्को पनि योजनामा तपाईँले सुनाउँछु, तर पहिला कमसेकम यो यसमा चाहिँ त्यो गरौँ न। ल, अर्को हामीले के बुझौँ भन्दाखेरि, ल सार्क ऊर्जा केन्द्र कुन देशमा छ गाइज? सार्क ऊर्जा केन्द्र कुन देशमा छ? पाकिस्तान। ल, अनि तपाईँहरू पनि भन्नुहोस् न गाइज, सार्क ऊर्जा केन्द्र कहाँ छ? पाकिस्तान गाइज। सार्क ऊर्जा केन्द्र भनेको पाकिस्तानमा छ। सार्क ऊर्जा केन्द्र भनेको तपाईँको पाकिस्तानमा छ भने मलाई तपाईँहरूले के भन्नु भन्दाखेरि यो सार्कमा रहेको एक मात्र सङ्गठनको नाम, पर्यवेक्षक, सार्कको पर्यवेक्षक राष्ट्रमा रहेको एक मात्र सङ्गठनको नाम भन्नुहोस्। Can you tell me the name of that organization which is only present in that observer state of SAARC? सार्कको observer स्टेटमा रहेको एक मात्र सङ्गठनको नाम भन्नुहोस्। को सङ्गठनको नाम बताइए जो सार्क का अब्जर्भर स्टेट अन्तर्गत पर्ता है। चलिए जल्दी। ल ल ल, नोबडी। हाँ, यो क्वेसन छैन, बुझेन क्वेसन, बेकुफ छस् नि। क्वेसन के छ भन्दाखेरि कि सार्कमा पर्यवेक्षक राष्ट्र जम्मा 8 प्लस ए 8वटा देश छ, एउटा सङ्गठन छ, त्यो सङ्गठनको नाम के हो? नो सर भन्छ। अनि यो इयु छैन गाइज, युरोपियन युनियन, ले इयु यहाँ हेर्नु, अब बल्ल भन्यो इयु, एन्सर दिइसकेपछि बल्ल इयु हुन्छ यार। इयु भन के, त्यो कुराहरूलाई बुझ अनि बल्ल हुन्छ कुरै क्वेसन। अब क्वेसन पनि बुझ्न सकिरहेको छैन भने त गाह्रो जिन्दगी, पुरा सिधा हो। क्वेसन कमसेकम बुझ्नु पर्यो नि त, बन्दा कहना क्या चाह रहा है, बात को समझो, बात नहीं समझ भी त गडबडा गयो बात। मलाई त हेर्नुहोस्, त्यस पछाडि मलाई तपाईँले के भन्नुहोस् भन्दाखेरि यो सार्कको 18औं शिखर सम्मेलनमा कति बुन्दे घोषणापत्र, मतलब 18औं शिखर सम्मेलनमा कति बुन्दे घोषणापत्र जारी भएको थियो? 36 बुन्दे। ल, र सार्कको शिखर सम्मेलनमा कुन कुन शिखर सम्मेलन नेपालमा मात्रै भएको थियो? सार्कको कुन कुन शिखर सम्मेलन नेपालमा मात्रै भएको थियो? 3/11/18, वाउ, 3/11/18, सुहानी सिंह, चलिए 3/11/18, 3/11/18, शिवानी ठकुरी, नाइस, 3/11/18, उषा कान्ति, दामी, 3/11/18, एकदम राम्रो छ। ल, त्यस पछाडि मलाई तिमीहरूले के भन्यो भन्दाखेरि यो बिमस्टेक जुन छ नि गाइज, बिमस्टेकको पाँचौं सम्मेलन कहिले भएको थियो? चलिए जल्दी बताए जरा। ल, बिमस्टेकको पाँचौं सम्मेलन उनीहरू सन्तानमा पागल छ। 2022, 2004, 2004, 2022 मार्च 30 गाइज, 2022 मार्च 3, सुहानी सिंह राजपूत, 2022 मार्च 30। चलिए 2022 मार्च 3। ल भन्नुहोस् त, नेपालले बिमस्टेकमा सदस्यता एकैपटक कहिले पाएका थिए? नेपाल र भुटानले एकैपटक बिमस्टेकमा सदस्यता कहिले पाएका? 2004 फेब्रुअरी 8, 2004 गाइज। त्यसको एन्सर मलाई एभ्रीबडीबाट चाहियो है त। 2004 फेब्रुअरी 8, एभ्रीबडी एभ्रीबडी राख्नु, छिटो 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 छिटो। 2008ले म त कहाँ हुन्छ भाइ साहब, 2004 फेब्रुअरी 8 is the right guys है त। त्यसो भए मलाई तपाईँ भन्नुहोस् त, यो बिमस्टेक जुन छ नि गाइज, यो भुटानको मुद्रालाई के भनिन्छ गाइज? भुटानको मुद्रा, भुटानको मुद्रालाई के भनिन्छ?
Ngultrum.
Ngultrum, okay very good, Ngultrum. अनि बङ्गलादेशको मुद्रालाई के भनिन्छ? बङ्गलादेश, बङ्गलादेश छिटो, बङ्गलादेश।
टाका।
टाका, वाह वाह लड़की क्या बात है तुम्हारा। चलिए लड़की ऐसा होना चाहिए भाई। चलिए अगाडि बढिए। ल क्वेसनलाई अब मलाई के बुझ्ने भन्दाखेरि ठ्याक्कै ल अर्को भन्नुहोस् त। त्यसो भए तपाईँ मलाई के भनिदिनुहोस्, यो आसियान डे कहिले मनाइन्छ guys? ASEAN day
August 8।
August 8, August 8 है कि 8 है हो?
8।
वाह 8, but nice, it sounds good. 40, चलिए 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50। चलिए, ल भन्नुहोस् मलाई तपाईँले के भन्नु, यो सार्कको हाल मतलब आसियानको हालको महासचिव डाक्टर काओ किम होरन कुन देशका नागरिक? मतलब छोयो कि पोलियो के क्वेसन गयो कि एन्सर आउनु पर्यो के, अनि बल्ल मजा आउँछ। It feels good, it feels good guys. Okay, जल्दी बताओ, जल्दी। Sri Lanka, no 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 no, Cambodia. हेर्नुहोस् कम्बोडिया, हाम्रो यो कम्बोडिया भन्नुभएको छ नानीले हाम्रो कम्बोडिया, जापान। है सुहानी सिंह राजपूत गरिब, तँ पहिने काइल या तोरा हट सिधान पिटबो हम ने, रुक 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 रुक, तोरा काइल होइन बेमौत मारबो होइन, तोरा तोर दोनों टांग तोड़बो काइल, रुक। अनि कहाँ यो कम्बोडिया यो धेरै इजी होइन त गाइस, अनि यस्तो यस्तो कुराहरूको जवाब दिनु त नि। ल डाक्टर काओ किम होरन कम्बोडियाको नागरिक हुनुहुन्थ्यो गाइस। ओके, त्यस पछाडि मलाई तपाईँले के भनिदिनु पर्यो भन्दाखेरि यो जुफान केसँग सम्बन्धित छ? ZOPFAN, जुफान केसँग सम्बन्धित छ गाइस? जुफान केसँग सम्बन्धित छ? कुन सङ्गठनसँग सम्बन्धित छ? क्वेसन तपाईँलाई सोधियो। Tell me the name of organization through which it is related. जिस संगठन से वो रिलेटेड है उसका नाम बताओ। प्रीति शाह, आसियान। चलिए, प्रीति नाम गरेको मान्छे मलाई लाग्छ कि दुनियाँमा 1 करोड होला हौ, 3 करोड जनतामा 1 करोड प्रीति होला, हामीसँग 15वटा छ। आयुवा। चलिए, ल भन्नुहोस् त गाइस, हजारौँ हात्तीको देश कुन हो? हजारौँ हजारौँ हात्तीको देश कुन? छिटो। लाओस, लाओस, लाओस। सेतो हात्तीको देश थाइल्यान्ड हो। ल त्यस पछाडि मलाई तपाईँले के भनिदिनु पर्यो भन्दाखेरि यो आसियानमा आसियानको जुन 11 देश छ नि, 11 देशको नाम भन्नुहोस्। इस्ट टिमोर। आसियानको 11 देशको नाम के हो गाइस? इस्ट टिमोर। ल यसको राजधानी कहाँ हो भन्नुहोस्? Where is the headquarter of East Timor? East Timor का राजधानी बताए जरा। ईस्ट टिमोर का राजधानी, राजधानी बताओ guys. Where is the headquarter of East Timor? East Timor का हेडक्वार्टर कहाँ है भाइ? जल्दी। हेग। ए कहाँ हेग? ए ए बौआ नै भेलो बात। चल ल जीवन बिर्सिनु नकेले। दिल्ली, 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 दिल्ली नभने दिल्ली, दिल्ली। ओके, दिल्ली, दिल्ली गया, दिल्ली, दिल्ली के दर्द दिल, इस्ट टिमोर, दिल्ली। ओके, यो इयुले नोबेल प्राइज कहिले पाएका थिए गाइज? कब कब हुआ ये हादसा? इयुले नोबेल प्राइज कहिले पाएका थिए? इयुले नोबेल प्राइज कहिले पाएका? छिटो। इयुले नोबेल प्राइज 2012 एडी। वा हो, 2012 एडी, एकदम सही जवाब हो। मलाई तपाईँहरूले के भनिदिनु पर्छ भने यो ब्रेक्जिट जुन एउटा वर्ड छ नि गाइज, ब्रेक्जिट, यो ब्रेक्जिट कब हुआ था गाइज? बेलायतलाई इयुबाट निकाल्नुपर्छ भन्ने कुराको निर्णय कहिले भएको थियो? बेलायतलाई इयुबाट निकाल्नुपर्छ भन्ने कुराको निर्णय कहिले भएको थियो?
2016 जुन 23।
वाउ, 2016 जुन 23, 2016 जुन 23। ल यो बोलेको नानीको नाम के हो? शुभ नाम?
वन्दना।
वन्दना कुमारी। चलिए, क्या नाम है तुम्हारी। अगाडि बढ्दै जरा। ल ब्रेक्जिट। त्यस पछाडि मलाई तपाईँले के भनिदिनु पर्यो भन्दाखेरि गाइज, यो इनर सिक्स जुन छ नि, इनर सिक्स, यो इनर सिक्समा तपाईँको 6वटा देश छ। त्यसको एउटा मैले फर्मुला तपाईँलाई भनेको थिएँ, त्यो फर्मुला लेखिदिनुहोस् मात्रै, ओन्ली फर्मुला गाइज। ल जसलाई बोल्नु आउँछ त्यसो पनि गरिदिनुहोस्। FB FB BF BF KF
BFGN। ILBFGN।
हजुर।
ILBFG।
I love BF good night. एक बार I love कसलाई? बिएफलाई। कतिखेर? रातिमा। के गुड नाइट है त। ल चलो, जाफरा मेले जा what ever guys, कुछ भी बताओ फर्मुला।
या बिएफजी लुटु न चाहे लुन होइन पानी, सो सम्झिने। ल ओके, अगाडि त्यसरी तपाईँले सम्झिने। अर्को मलाई तपाईँले के भन्नु पर्यो भन्दाखेरि यो तपाईँको म्यास्ट्रिक सन्धिमा होइन, म्यास्ट्रिक सन्धिमा हस्ताक्षर गर्ने प्रथम देश कुन हो गाइज? म्यास्ट्रिक सन्धिमा, ओके, म्यास्ट्रिक सन्धिमा हस्ताक्षर गर्ने प्रथम देश गाइज? हजुर।
आयरल्यान्ड।
आयरल्यान्ड।
आयरल्यान्ड गाइज है। So Ireland is the right answer. Ireland, Ireland guys. Okay now so next के हुन्छ भन्दाखेरि तपाईँले मलाई के भनिदिनु पर्यो भन्दाखेरि कि नेपाल यो इयुको सदस्यता त्याग्ने प्रथम देश, अन्तिम देशको नाम भन्नुहोस्, दुइटैको डेट भन्नुहोस् र गुड नाइट भन्नुहोस्। चलिए।
प्रथम नर्वे अनि अन्तिम बेलायत।
पहिलो नर्वे, अन्तिम बेलायत, डेट बताओ।
1972 नर्वे अनि बेलायत 2020 जुन
32।
जुन 31 कि 3 एने?
जुन 32।
जुन 31।
जुन 31 कहाँ? जनवरी 31 छ त्यो।
सरी, जनवरी 31।
नाइस बट दामी। मतलब 1972 सबभन्दा पहिला नर्वे एन्ड 2020 जनवरी 31 बेलायत। वाउ वाउ गाइज, तपाईँहरूले दामी गर्नुभयो कि आज त आजको यो पल तपाईँहरूले खतरा बनाउनु भयो गाइज। मलाई धेरै खुसी लागेको छ। म यो खुसी तपाईँहरू समक्ष म सेयर गर्न सकिरहेको छुइनँ होइन, म खुस छु। र तपाईँहरूलाई म फेरि पनि भन्न चाहेँ है त, अब हामी के गर्छौँ भन्दाखेरि भोलिदेखि हामी त तपाईँको ठ्याक्कै हेर्नुहोस् 8देखि लिएर 8:45सम्म एउटा क्लास लिन्छु। त्यस पछाडि 9देखि लिएर 10 बजे है, 9देखि 10 बजे हामी के गर्छौँ भन्दाखेरि सुन्नुहोस् है, हामी अब हरेक टपिकको प्रत्येक दिन 20वटा क्वेसन लिएर म आउँछु युट्युब, जुमबाट चाहिँ हुँदैन, युट्युबमा लाइभ आउनुपर्छ। 20वटा क्वेसन म बनाएको हुन्छु, फिडब्याक सिडब्याक what ever तपाईँहरूलाई म दिन्छु। सो मजाले पढ्नुहोस् हरेक टपिक सुरुदेखि म गर्छु है त। जसरी विश्वको भूगोलबाट म गर्छु, त्यसरी विश्वको भूगोलको 8 सेट क्वेसन तपाईँ पाउनुहुन्छ 8 दिन लगातार। यो तपाईँको यो क्लास भनेको 9 बजेदेखि सुरु हुन्छ रातिमा, सधैँ 9देखि 10, 1 घन्टाको हुन्छ। 1 घन्टामा हामी 20वटा क्वेसनलाई डिल गर्छौँ, त्यसको बारेमा कुराकानी गर्छौँ, एउटा कमान्डो टाइपको क्या, तपाईँहरूलाई अहिलेदेखि नै खतरनाक बनाउने। सो तपाईँहरूले के गर्ने भन्दाखेरि कि प्रिटेस्टमा सक्दो फेल नहुने है त, त्यो लेभलको वातावरण बनाओस् तपाईँले, त्यो तरिकाले मेहनत म गर्छु तपाईँहरूमा। र अर्को कुरा के हो भन्दाखेरि कि तपाईँहरूले यो मेरो जुन च्यानल छ नि लोकसेवा गुरुकुल युट्युब हो, यसलाई तपाईँले सब्सक्राइब गरेको हुनु पर्यो। एभ्रीबडी लोकसेवा गुरुकुललाई सब्सक्राइब गरेको हुनु पर्यो। र ठ्याक्कै तपाईँ यो च्यानलबाट तपाईँ भोलिदेखि के गर्नु त लाइभमा ठ्याक्कै आइहाल्ने 9 बजे, त्यहाँ ठ्याक्कै 20वटा क्वेसन हुन्छ, मजाले त्यतिखेर जवाब दिने, आउने क्वेसनको जवाब दिने। सुन्नु न, यसरी जुन तपाईँले मैले 50 क्वेसन अझ डिल गराएँ, तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो, खराब, धेरै खराब लाग्यो कि कस्तो लाग्यो? त्यसको।